यो लक्ष्मी पूजा गर्नु हुँदैन भन्छ नि मुडुला कार्किले, किन हुँदैन?
लक्ष्मी पूजा, लक्ष्मी त सबैका साझा हुन्, बराबरी हुन्, कसैका घटी बढी जात जाति उहाँले छुट्याएको छैन।
हजुर।
तबै चाहिँ हाम्रो भयो भने मुडुला कार्किले लक्ष्मी नपुज्नु भनेको, तुलसा नरोप्नु भनेको चाहिँ तुलसा पनि एउटा लक्ष्मी हुन्। पहिले सृष्टिमा लक्ष्मी पूजा गरेछन्, बिहान दिउँसो गाई फुकाएको, गाई भिराएर लडेर खनिको रुखामा झुन्निएर मरेछ, झुन्निरहेको छ गर्दन पसेर, बा खनिको घाँस लम्किँदा आउँदी कापे पऱ्यो, खुट्टा खुस्कियो। झुन्निएको देखेपछि लौ आज लक्ष्मी पुजेको मुडुला कार्कीले गाई झुन्निएर मरो भन्ने रेकर्ड रह्यो। त्यो अहिलेसम्म परम्परा चलेको छ। मुडुला कार्कीले गाई पुजेपछि झुन्निएर मर्छ भन्ने रेकर्ड अहिलेसम्म रहिरहेको छ। त्यो रूढिवादीदेखि नै भइआएको हो। र अब लक्ष्मी नै नपुज्नु भन्ने होइन, लक्ष्मी पूजा गर्छौँ, गाईलाई चाहिँ नपुजेको त्यो कारणले र त्यही भएर भनेको।
ए त्यही भएर भनेको क्या हो?
यतापट्टि लक्ष्मी नै, लक्ष्मी त सबैका बराबरी हुन्, लक्ष्मी देउता हुन्। लक्ष्मी नपुज्नु भनेको होइन, गाई नपुज्नु, लक्ष्मीको मध्येमा गाई नपुज्नु भनेको हो।
ए
र हामी लक्ष्मी पूजा गर्छौँ र त्यही संस्कार लिएर विष्णु हुन्, तुलसी पनि नपुज्नु भने, तुलसी पनि लक्ष्मी हुन्, उसलाई नपुज्नु भन्थे। तर त्यो हामीले परम्परा पुजेर ल्याएका छौँ, रूढिवादीदेखि नै एउटा गाई पूजा गरेका छौँ। नबजेको चाहिँ हाम्रो परम्पराले त्यही भनेकाले नगरेको हो।
अनि टिका लगायो भने के अरे गाई रुखा चढ्छ भन्थे क्या, के अरे पूजा गर भने गाई पूजा गर भने गाई रुखा चढ्छ भन्थे, त्यही भएर भनेको होला।
रुखा चर्छ भने चाहिँ गाई बिहान पुजे, बेलुका दिउँसो चराउन गएको ठाउँमा खनिउको घाँस बा लम्किँदा बा माथि लडेर ठ्याक्कै गाईको मुन्टो अड्केछ, खुट्टा पछाडिको खुस्क्यो, खुस्कियो गाई तुन्द्रुङ्ग झुन्डिएर मरेको प्रमाण त्यही छ हाम्रो चाहिँ।
ए ल।